पनि हारेस खानु भएन। विश्वामित्र मुनिसँग ताटकाको विषयमा सबै परिचय सोध्नुहुन्छ। विश्वामित्र ऋषिले पनि हे राम, आनन्दसँग युद्ध गर, यो त्यही राक्षसी हो जो पूर्व जन्ममा पहिला समयमा आफ्नो पतिको मृत्युको बदला लिनको लागि अगस्त्यबाट श्राप प्राप्त गरेकी थिइन्। आज यिनै ताटकालाई तिमीले मारेर यो निर्जन वनलाई सुरक्षित बनाउनु छ। यो वनमा आजसम्म कोही आउँदैनन्। त्यसैले हे राम, तिम्रो आफ्नो दिव्य धनुष बाणद्वारा यो ताटकाको अन्त्य तिमीले यही गर्नुपर्छ र यही कार्यको लागि आज तिमी यो जङ्गलमा आएका छौ भन्दै विश्वामित्र ऋषिले श्रीराम प्रभुलाई सम्झाउन लाग्नुभयो र भगवान श्रीरामले विश्वामित्र ऋषिको आज्ञाद्वारा ताटकाको उद्धार गर्नुहुन्छ। श्री रामचन्द्र भगवानको, श्री रामचन्द्र भगवानको। यसरी भगवान श्रीरामले ताटकाको अन्त्य गर्नुहुन्छ भने यता स्वर्गबाट देवी देवताहरूले पुष्पवृष्टि गराउँदै भगवानको जय जयकार गर्दै स्तुति गान गर्न लाग्दछ।
श्री रामचन्द्र भगवानको जय। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई बेतको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई बेतको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला